यति किन्यो भने 40 रुपियाँ किलो छ साथीहरू यो बजारमा। चपरी सेम झापाली चपरी देखेको छ। यो चाहिँ हाम्रो मान्छेले बनाउनु भएको, तर कति मजाले माथि फुल फुलिरहेछ कपालतिर हावा। हेर्नु न साथीहरू, यत्रो अँध्यारो भइसकेको छ। हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। म चाहिँ तपाईँहरूकै आफ्नो प्यारी सन्चिना सुनमा सेवाफो। सबैजनालाई गुड मर्निङ है। अनि यसरी नबोली, यसरी बिहानै नबनाएको चाहिँ कति दिन भइसकेको थियो नि त। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्छु। म पनि एकदम सन्चै छु। हाम्रो धरानतिर है अहिले एक दुई दिन भएको छ यति पानी यति भएको छ। हामी यहाँ हाइकिङ जाँदा है यस्तो बेहालत बनाएको पानीले कुटेर साथीहरू भन्नुहुन्छ भने पानीले कुटेर लुत्रुक्कै बनाएर है त्यत्रो माथि हिँडे पनि कहाँ हो त साथीहरू, माथि न माथि थियो होइन। अनि म घुम्दा कुटेको थिएन, म त बिमारी नै जुकाले टोकेर साथीहरू, जुका फेरि यति धेरै लाग्दो रहेछ त्यता। हामीसँग जाने तराइरहेको दिदीहरू पनि हुन्थ्यो नि त। अनि तराइरहेको दिदीहरूको झन् एकजना दिदीकोमा त झन् कम्ता धेरै लागेको थिएन हौ जुका। लास्टमा म घर आइसकेपछि मैले पनि सक्स फुकाले त खुन्ने खुनिदिएको छु। लास्टमा के रहेछ भनेको त जुका पो लागिरहेको के साथीहरू। अनि अहिले हेर्नु है मौसम यस्तो छ, हेर्नु है, म मौसम तपाईँहरूलाई देखाउँछु। ए रेगुलर ड्युटी चालिने काम। हेर्नु न धरानको मौसम चाहिँ यस्तो छ। माथितिर त झन् कस्तो भइरहेछ, ढुसे लागेर सब छोपिरहेछ, हल्का मात्रै देखिरहेछ, नभए सब ढुसे पानी पर्ने जस्तै छ साथीहरू। साथीहरू अब म चाहिँ अब चारो लिनु जाने, त्यसमा पनि पूजा गरिसकेर त्यहाँ तलबाट आउनुहुँदैछ। आज पानी पर्छ जस्तै छ है देमा पानी।
रामसाइला अब भनिहाल्यो।
साकेलाई डान्स गरे गरे देमाले।
रामसाइला रामसाइला।
18 गते हो त साकेला।
अब खोइ जाउँला न।
पारी सिकाउँदैछ त उयो डान्स। साथीहरू चाल लिनु आइसकेको छु। पानी यस्तो पर्न आएछ, यत्रो ठुलो हावा भनेर कालो न कालो भइरहेछ हेर्नु न। अरू बेला उज्यालो हुन्छ नि त, आज त यति कालो छ। फ्ल्यास लाइट बाल्ने बेला भएको छ आजको। हाम्रो बोजूको मकै यत्रो यत्रो लगाइसकेको छ है, हेर्नु त यत्रो यत्रो भइसकेको छ। अरू पर यहाँ मुन्टा फर्सीको हाम्रो बोजूले रोपेको ऊ पर त झन् त्यत्तिकै छ है। हाम्रो पनि दुइटा उम्रिँदैछ। यहाँ आयो भने
गुड मर्निङ।
आज फोहोरको गाडी आउँछ। अङ्कलहरूको पनि मुन्टा। पानी पर्न थाल्यो, पानी हेर्नु न है, पानी पर्न थालिगयो नि। यहाँ उयो बगेर हो कि ढुकुर भन्छ यसलाई। पानी परेर बर्बाद छ। हाम्रो मम्मी चाहिँ यहाँ खुट्टामा मालिस गर्नुहुँदैछ। खुट्टा दुख्छ नि त हाम्रो मम्मीको, त्यही भएर यहाँ मालिस गर्नुहुँदैछ मम्मीले। यति साथीहरू यो दबाई यति राम्रो छ है, तपाईँहरूलाई पनि देखाउँछु, तपाईँहरू पनि अब यो गर्नु भने यति राम्रो छ यो मालिस है। सुरुमा डुप्लिकेट परेको थियो, फेरि अनि उहाँहरूकै लास्टमा ओरिजिनल मगाएर हेर्नु न हाम्रो बाबाको। साथीहरू यो दबाई चाहिँ होइन यति राम्रो छ, के छ यसको नाम, वरम खै के त्यस्तै छ, मलाई भन्नु आएन। अनि थेरापिस्ट ओइल भन्छ नि त। हाम्रो बाबाको चाहिँ खुट्टाहरू दुख्ने त्यस्तो हुने भएको थियो कि होइन, अनि निको भयो। अनि फेरि त्यहाँदेखि अब बाबाले त रङ्ग गर्नुहुन्छ, त्यो रङहरू खेलाइराख्नुपर्छ नि त। अनि रङहरू खेलाइराख्दा दुख्ने त्यस्तो भएको थियो। अनि फेरि तर साथीहरू कुनैलाई कति महिनामा रिजल्ट देखाउँछ, तर हाम्रो बाबालाई चाहिँ एक महिना नभइकन रिजल्ट देखाएको क्या यसले, यति राम्रो छ। फोहोरको गाडी आइसक्यो, हाम्रो मम्मी निकाल्दैछ, ऊ मासिएर आउँदैछ त, हाम्रो मम्मी निकाल्दैछ। यहाँ हाम्रो अब भोटे निस्किन्छ हेर्नु है यहाँ। अब आउँदैछ साथीहरू फोहोरको गाडी, हाम्रो मम्मी यहीँ। कस्तो दामी भएको, अघि बिहान त पानी परेर कस्तो भएको थियो नि, अहिले हेर्नु त यहाँ कस्तो दामी। पर्खिँदै साथीहरू बोरा लगिदिइहाल्छ नि त, नेक्स्ट टाइमको लागि त चाहियो नि त, त्यही भएर पछाडि आउँदैछ फोहोरको गाडी। यहीँ बस्छ भोटे।
मम्मी फोहोर लिन गए, ए बोरा लिनु गइरहेछ हाम्रो मम्मी।
भोटे, ओइ भोटे,
भोटे तल मम्मीलाई हेर्दै।
ए भोटे।
यहाँ चना र मटर बनाउँदैछु क्या दाल। अब कति मुसुरी दाल त कालो दाल खानु खानु भनेर अब चना मटर घरमा बसिरहेको छ नि त, त्यही भएर चना र मटरको दाल बनाउँदैछु। अब हेर्नु नि तपाईँहरू पनि साथीहरू। यो चाहिँ भुट भर्खर टमाटरहरू लाएर भर्खर भुट्दैछ क्या साथीहरू, भर्खर भुट्नु स्टार्ट हुँदैछ। स्टाइल हो बनाउने, तर मैले चाहिँ आज उयो घिउ लाएर एकदम राम्रो दिदीले काठमाडौँबाट पठाइदिनु भएको थियो क्या हामीलाई। उहाँले उयो त्यो के भन्छ के त्यो उयसहरू क्या साथीहरू, पूजातिर गर्नुको लागि दियोहरू बनाउनुहुन्छ नि त, अनि हामीलाई पनि घिउ पठाइदिनु भएको थियो। यति मिठो भएको थियो है। मलाई फर्स्टमा कुरा भन्नुपर्दा त मलाई घिउ त्यति साह्रो मन पर्दैन, तर त्यो घिउ चाहिँ एकदम मिठो छ। अनि आज चाहिँ दालमा हालिदिउँ न त भनेर अनि गरेको साथीहरू। पखाउनु त्यो घिउ देखाउँछु, यति मिठो छ साथीहरू। यो इलामको घिउ है साथीहरू, तर यो चाहिँ एकदम राम्रो प्योर घिउ हो।
अब दादालाई पनि पठाउँ।
हेर्नु न यस्तो राम्रो छ। हामीले थोरै मात्रै खान्छौँ, त्यति घिउ लभर होइन कि साथीहरू। हाम्रो मम्मीहरू चाहिँ खानुहुन्छ, म चाहिँ त्यस्तो होइन। ए घरको घिउ हेर्नु न घिरौला, तर सबै यसरी किराले खाएर, यो किराले खिल मारेर हेर्नु न यस्तो छ। बाबाले चाहिँ यहाँ घिरौला मुन्टा टिप्न आँट्नु भएको छ नि त, टिप्नु हुँदैछ। पख्नु देखाउँछु तपाईँहरूलाई। आफू घरमा यसरी रोप्यो भने चाहिँ साथीहरू खानु पाइँदो रहेछ। हेर्नु है घिरौला सब यो हाम्रो बाबाले रोप्नु भएको यी घिरौला,
सबै तेरै बाबाले रोपेको सबै
अनि बाबाले त रोपेको त नि। यो मुन्टाहरू पनि अब टिप्न आँट्नु।
यिनीहरूले पिँडालु मजाले खाँदो रहेछ है बाबा।
सुँगुरले अस्ति पिरालु
सुँगुरले कि तल घर बहिनीले पिँडालु अलिकति उयो कालो भाँडादेखि भाँडा दिएको थियो नि त,
हाम्रो बाबा माथि टिप्नु हुँदैछ।
पत्ता।
डाकलाई पत्ता, अनि पकाएर दिएको मजाले खायो दुइटाले।
ऊ हाम्रो बाबा टिप्न के गर्नु त, माथि चढाइदिनु भएको रहेछ है। ए साथीहरू त माथि गएर टिप्नु बाबा। यसरी साथीहरू आफ्नै घरको अर्ग्यानिक खानुको टेस्ट चाहिँ फाल्दैछ। उता दबाई हालेको कति हुन्छ, यहाँ त सिर्फ मल मात्रै। माथि पनि टिप्नु आँट्नु भएको छ होला, माथि माथि छ हेर्नु न। ए माथि पनि रहेछ, मैले नदेखेको साथीहरू। यता हेरिदिनु त बाबा। अहिले बाउ जोखिममा छ, हेर्नु भ्याउनुहुन्न। अझै माथितिर पनि छ?
छैन छैन, भर्खर फल्दैछ।
छैन, त्यति नै हो। अब बाबा झर्नु हुँदैछ साथीहरू।
फाल्नु
के फाल्नु अब, छुरी फालिदिनु, तल झारिसक्नु भएको छ। अस्ति पनि हामीले एक छाक खाइसकेको छौँ हामीले। उयो चाहिँ
माथि माथि पनि हो सुँगुरको मासुमा मिठो।
कुखुराको चिना पनि मिठो हुन्छ नि यो। हाम्रो यहाँ लुगा धुनु हुँदैछ। घरको बारीको साथीहरू लोकल खानु है। अस्ति पनि यति खायौँ बाबा, हाम्रो बाबाले यहाँ कस्तो दामी भएछ हेर्नु न।
वाउ, यति दुःख गरेको थिएँ र पो खानु पाएँ त।
दुःख गर्छ नि आमाले।
अब चाहिँ मुन्टा टिप्नु हुँदैछ हाम्रो बाबाले।
हातले तिमीले हातले।
तर मान्छे यो तलतिर पनि के के रोप्नु भएको छ क्या त नि साथीहरू। माथि माथि छ, बिस्तारै बाबा लड्नुहुन्छ। यो डिब्बा चाहिँ किन लगाएको भने साथीहरू खिल मार्ने हुन्छ। अघि मैले देखाएँ नि तपाईँहरूलाई, त्यो चाहिँ यस्तो उयो पर किरा देखाउँछु अहिले तपाईँहरूलाई। त्यो चाहिँ उयसले चाहिँ खिल मारेर यस्तो हुन्छ, हेर्नु न माथि उयो आएको किरा रस खानु। अनि खिल मारेर चाहिँ घाउ बनाइदिन्छ क्या भित्र, अनि त्यही भएर चाहिँ हामीले यसरी टोकरीहरू राखेको।
मुनि मुनि पनि टिप्नु।
वाउ कति राम्रो हेर्नु त। ए
ऊ त्यो मुनि पनि छ।
भित्र भित्र रहेछ साथीहरू। ए उहाँ पनि छ तपाईँको छेउको पनि टिप्नु न, यो पनि टिप्नु न नि।
सबैलाई अलिअलि दिने अनि आफै
अँ वाउ कत्रो राम्रो राम्रो
अहिले सानोमा दिने। धन्य कहिलो लामो चाहिँ
सेतनीभित्र परेर नि त यहाँ हेर्दै टिप्नुपर्छ।
छ नि।
यसले नकाट्नु।
माथि माथि पनि छ साथीहरू।
हेर, यो पनि कलिलो पो रहेछ।
सबै सेतनीभित्र कलिलै कलिलो।
ए कलिलो रहेछ।
अस्ति पनि हामीले मम्मी एक छाक खाइसक्यौँ है, यो तपाईँहरूलाई भिडियोमा पनि देखाइसकेको छु, एक छाक खाइसक्यौँ। बाबाले दिनुहुँदैछ यसरी।
माथि गएर सबै टिप्नु।
बाबा चाहिँ अब माथि रुखमा माथि टिनमाथि चढ्न आँट्नु हेर्नु नि त, सुँगुर हरियो पहिरो देखेर सुँगुरहरू कराएको।
आम्मामा हेर।
सुँगुरलाई औडा हुन थालिहाल्यो है।
अँ ऊ कति मजाले खान्छ साथीहरू हरियो परियो यिनीहरूले। खै दिनु यी हेर्नु साथीहरू, यी राम्रो कम्ता राम्रो फेरि सब कलिलो पो हो त साथीहरू। सुँगुरहरू कराएको सुन्नुभयो तपाईँहरूले त्यो हरियो परियो देखेर क्या। अब हेर्नु है पत्ता दिनुपर्छ, कति मजाले खान्छ यो हरियो परियो, फेरि अरू पो खाँदैन पो त। भनेर पत्ता टिपिदिनु हुँदैछ त्यो। खै दिनु नखेल्नु, काराले गर्छु कि। हेर्नु है अब यिनीहरूले खाएको हेर्नु ल। ए हेर्नु ल कस्तो खोसामार गर्छ हेर्नु यहाँ। ए हेर्नु ल कति खोसामार गर्छ। यो चाहिँ अलिक चलाक जस्तो छ कि साथीहरू, यो चाहिँ अलिक बोधे बोधे टाइपको छ क्या। हेर्नु न कतिमा। ए हेर्नु त यो कति स्पिडमा खाएको, अर्कोले खाइसकेकै छैन। अस्ति हामीले लिएको सुँगुर है साथीहरू, यत्रो भइसकेको छ। यी साथीहरू अस्ति साथीहरू मैले यत्रै मुठा साथीहरू 50मा किनेको यत्रै मुठा। अहिले आफ्नै घरमा हेर्नु किनभने के चाहिँ हुँदैन रहेछ साथीहरू, साग फलफुल, ए फलफुलहरू त त्यति हुँदैन नै, तर सागसब्जीहरू यसरी अब सानो बारी भए पनि गऱ्यो भने सब थोक हुन्छ क्या। अब हेर्नु नि त्यो डोना थापाको देख्नुभएको छ, हामी उहाँको ब्लग हेर्छौँ नि त, उहाँको मम्मीले कति मजाले रोप्नु भएको छ सागसब्जीहरू। यता पनि टिप्नु हुँदैछ, यता पनि छ नि त, यता यो साइडमै यता पनि छ। अब बाबाले यहाँ पनि टिप्नु हुँदैछ हाम्रो बाबाले।
तिते करेला पनि खाने बेला भइ पो सकेको त।
अँ कत्रो कत्रो भइसकेको छ तिते करेला पनि। यो चाहिँ सुँगुरको लागि पत्ता साथीहरू, कत्रो कति कलिलो पो छ त फेरि। तिते करेला पनि पो रोपेको छौँ त साथीहरू हामीले पक्नु, म तपाईँहरूलाई देखाउँछु। उही झन्डै लड्यो। यहाँ हेर्नु न तिते करेला पनि कति मजाले फलिरहेछ यत्रो ठाउँमा। हेर्नु त यहाँ झन् ए तिते करेलाहरू हाम्रो बाबा चाहिँ यहाँ माथि चढ्नु हुँदैछ। देख्नुभयो नि तिते करेला नै अब बिस्तारै खाने लायकको चाहिँ भइसकेको छ। यहाँ भुइँतिर पनि यता माथि सब बाबाले उयो के भन्छ त्यो उयो लाउनु भएको, ए माथि चढ्नु हुँदैछ हाम्रो बाबा चाहिँ। माथि चाहिँ एभोकाडोहरू है फेरि साथीहरू, यो सब एभोकाडो। मम्मी पनि आइसक्नु भएको छ यहाँ पछि पछि। तिते करेला हेर्नु न यहाँ कति ठुल्ठुलो, ए छारी लाउनु भएको अरे यो चाहिँ के के भन्छ। चाहिँ माथि चढिसक्नु भएको छ हेर्नु, मुन्टा माथि त झन् कम्ता छैन। ए हेर्नु त अलिक धेरै बनाएर फाल्नु न। भइहाल्यो। यता पनि साथीहरू मुन्टै माथिल्लो चढ्नै बाँकी छ चाहिँ बाबा। होइन साथीहरू, यहीँ तरुल छ, यहीँ फर्सीको मुन्टा, यहीँ सबको छ क्या यता। बिस्तारै है। फाल्नु। यति बेला हुँदैछ है। घिरौला चाहिँ यति भइसक्यो साथीहरू हाम्रो। अघिको त किराले खिल मार्छ क्या साथीहरू, त्यही भएर हेर्नु न यति पनि यति किनभने 40 रुपियाँ किलो छ साथीहरू यो बजारमा। किलो भन्दा यहीँ बचेन त साथीहरू 40 पैसा। अनि यति अनि माथि पनि टिपिसक्नु मामु कति धेरै मुन्टा भइसक्यो साथीहरू, पक्नु देखाउँछु तपाईँलाई। यहाँनिर बाबाले यहाँ माथि पनि टिप्नु हुँदैछ। टिनमाथि सबै उयो हालिदिनु भएको कि साथीहरूले, बाबाहरूले उयो झिक्राहरू। अनि हेर्नु न बिस्तारै है बाबा लड्नुहुन्छ। हेर्नु त घामले गर्दा टल्केको होला। यो चाहिँ सुँगुरको लागि साथी, हाम्रो सुँगुर त सेम बाख्रा जस्तै पो छ त साथीहरू, सब घाँस खान्छ। त्यो पहिले बानी त्यसरी गराएको होला कि साथीहरू, अनि त्यही भएर हाम्रो अझै यहाँ उयो ए
अलिक झारिदिनु।
भयो, बेसी अरू बेला पनि चाहिन्छ। बाबा यता हेर्नु त, हाई भन्नु त यता।
हाई।
ए बा कति धेरै थियो रहेछ क्या बाबा हो।
नि अलिक।
बिस्तारी है, बिस्तारी बिस्तारी। बाबा चाहिँ झर्नु हुँदैछ, अब म गर्छु। कति धेरै भएको छ साथीहरू, तपाईँहरूलाई देखाउँछु, तपाईँहरूलाई नै देखाउँदा खानु मन लाग्छ होला, यति लोभ लाग्दो भइरहेछ। म देखाउँछु पक्ने यति छ होइन साथीहरू, कति धेरै छ। अब यो सबैलाई हेर्नु त, यी कति धेरै छ। यी यहाँ लुगा धोएको धोएको हुनुहुन्छ बिहानबाट। मम्मी के भन्ने कति लुगा धुनु म भन्नुहुँदैछ, अब फेरि आफै धुनुहुन्छ है साथीहरू, भित्रको सब निकालेर उयो गर्नुहुन्छ। यो चाहिँ बिहाको लुगा थियो क्या, बाबा बिहामा जानुभएको थियो नि दिदीको, अनि त्यही भएर यहाँ अझै झार्नु हुँदैछ बाबाले मुन्टा। हाम्रो पनि लोभले हेर्नु न यहाँ हात थाम्नु हुँदैछ गर्दै। आउनुहोस् आउनुहोस् अरे, फर्स्ट टाइम सुनेको, आउनुहोस् आउनुहोस् भनेको त। बिस्तारै है,
बिस्तारै।
मेरो हजुर।
मेरो हजुर।
बिस्तारै पनि थोरै थोरै होइन, हामी चाहिँ छिमेकीहरूलाई पनि थोरै थोरै दिनुपर्छ नि साथीहरू। अब घरमा फलेको चिजहरू सबैलाई बाँड्नै पऱ्यो नि थोरै थोरै। अनि त्यही भएर अब छिमेकीहरूलाई पनि दिने, हामीले अस्ति एक छाक खायौँ, अब छिमेकीहरूलाई पनि बाँड्ने है साथीहरू। हाम्रो फर्सीको मुन्टा चाहिँ यति भयो साथीहरू, अब धेरै त भएको छैन, ठिकै ठिकै यति यति त्यही नै भयो। हाम्रो यहाँ मिलाउनु हुँदैछ। यो चाहिँ हाम्रो उयो हाम्रो दिदी यहाँ फोटो खिच्दैछ, हेर्नु। स्लो मोसन त भरेतिर बनाउँदा हुन्छ त, त्यो त स्लो मोसन त अहिले कहाँ हुन्छ त, अनि भरेतिर पो बनाउने त। यहाँ हाम्रो दिदी, यहाँ उयो क्यामराम्यान यहाँ
ए हेर न फेरि भएको छैन।
ए यहाँ हेर्नु। म चाहिँ चप्पटे खान आँटेको है, पानीपुरी चप्पटे, सेम झापाली चप्पटे देखेको छ। यो चाहिँ हाम्रो मान्छेले बनाउनु भएको, तर धराने चप्पटे है यो चाहिँ।
साथीहरू हेर्नु न यहाँ चप्पटे यस्तो मिठो छ। अब हेर्नु पानीपुरी, चप्पटे, यस्तो दामी। पानीपुरी, चप्पटे, यस्तो दामी भयो। एकछिनमा बाँच्छ साथीहरू, खाइसकेर। आज यस्तो हावा चलिरहेछ है, हेर्नु न कति हावा चलिरहेछ। अब सुकुम्बासी उठाइदिने भन्दैछ, अब हावाले नै हाम्रै घर उठाइदिन्छ जस्तो भइसक्यो। हावा कम्ता चलेको छैन है, यस्तो उयो भइरहेछ। हर्क साम्पाङको एउटा गीत फेमस भइरहेछ नि, फुल टिप्ने मन भए नमान, खै के भन्छ त्यहाँदेखि साइला साइला भन्ने गीत अलि फेमस छ। राम्रो रहेछ हौ साथीहरू, मैले नि हेरेको अरे। हेर्नु हावा गीतमा कत्रो बालेन शाहको डोजरले चाहिँ होइन कि साथीहरू, यो हावाले चाहिँ घर उडाइदिन्छ जस्तो छ हाम्रो। फुल टिप्ने मन भए नमान साइला साइला। हेर्नु त कति मजाले माथि फुल फुलिरहेछ, कपाल फेरि हावाले। हजुर चाहिँ नयाँ चामल उयो के लाउनु हुँदैछ। यहाँ हाम्रो मम्मी बसिरहेछ, काम छैन अब टेन्सन लिँदै पनि बस्नु भएन। अब सरकारको डोजरले घर उडाइदिनु भन्दा अगाडि हावाले उडाइदिन्छ जस्तो भएर। हाम्रो यहाँ सुकुम्बासी उठाउने भन्दै मम्मीहरू आन्दोलनमा गइरहेको नि।
विजयपुर के हुन्छ हौ?
खै हेरौँ आन्टीको कति तोलाको सुन चोरी हुन्छ भनेर हेर्नु न यहाँ।
हेर है साथी हो, मेरो साथीको 2 तोलाको सिक्री यहाँ।
बिल्ला चाहिँ भन्नु त, बिल्ला चाहिँ खै हेरौँ।
राति पनि होसै लिएन। हिजो कि अस्तिको दिन कहाँ बगरकोटमा यता घर आउँदाखेरि के अरे
चोरी भयो अरे त्यही
हाम्रो संस्कार अघि राति बर्थडेमा गएको आएन रहेछ।
धेरै मम्मीले यहाँ सुनाउँदैछ हाम्रो मम्मीले।
अनि बेगै यसरी लुटेर लगेको त्यो केटाले। तर भेटेन त, दुईजना केटीहरूले त्यस्तो कुट्दा पनि रेसले कुदायो हौ भाइ।
ए हो, कहाँ अरे?
बगरकोट।
चोरी भयो त्यही सावधान रहनु साथीहरू तपाईँ पनि।
उसमा लगाइरहेछ त न्युजमा।
कहाँ गएर
पढेर हाँस उठ्यो।
यस्तो यस्तो कुरा आउँछ है।
हिजो भान्चोकमा क्या आन्दोलन।
भेनाले थाहा होला नि, धेरै हिँड्नुहुन्छ, के कसो छ यहाँको हल्लीचल्ली?
म त सायद के हेर्नु हलिचल यस्तो त।
उठाउँछ नै वन विभाग मेन ठुलोले।
सब हाम्रो यहाँ सुकुम्बासी उठाउनेको कुरा हुँदैछ हाम्रो आन्टीहरूको।
अँ अरे, तर यो के अरे।
बिमलाको अलि
त ठुलो आएको छ नि,
भर्खर पनि यो वन नामजारी गरेको छ।
कत्रो ठुलो हावा।
हेर्नु न साथीहरू, यत्रो अँध्यारो भइसकेको छ अहिले। ए 5:20 मात्रै हुँदैछ, कति अँध्यारो भइसकेको छ। अघि कत्रो हावाहुन्डरी, ओइ न्याउ नगर, अघि चल्दैछ भने नि, अहिले हेर्नु न यत्रो अँध्यारो भइसकेको छ। अँध्यारो भइसकेको रहेछ यस्तो उयो। पानी आज कत्रो ठुलो पर्छ जस्तो छ साथीहरू। अब त्यही भन्दै थिएँ अघिबाट, बाल्नेले उठाउँछ कि अब हावाहुन्डरीले पनि उठाएर लान्छ हामीलाई। गाह्रो छ गरिब दुखी हुनु पनि। भ्लग म यहीँ इन्ड गर्छु अब। बाई बाई साथीहरू, लाइक कमेन्ट गरिदिनु होला। Bye bye.